नेपाली कांग्रेस ललितपुरले पार्टी संगठन सुदृढीकरणका लागि जरा अभियान सुरु गरेको छ। यही महिनाको 1 गतेदेखि सुरु गरिएको अभियान मार्फत जिल्ला, प्रदेश र वडा तहसम्म संगठन सुधार र विस्तारलाई प्राथमिकता दिएको छ। क्षेत्रगत अन्तर्क्रियापछि आइतबार जिल्ला कार्य समितिमा तेर्सो अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सह महामन्त्री उदय शमशेर राणाको प्रमुख आतिथ्य रहेको थियो। कार्यक्रममा केन्द्रीय सदस्य राजन कुमार केसी, मनकुमारी गुरुङ, रिता ढकाल, जिल्ला सभापति जितेन्द्र श्रेष्ठ, धना खतिवडा, पूर्व मन्त्री मीनकृष्ण महर्जन लगायत प्रदेश र जिल्ला तहका नेताहरू तथा भातृ संगठनका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थित रहेको थियो। कार्यक्रममा परम्परागत शैलीमा परिवर्तन गर्दै नयाँ मोडालिटी अपनाइएको छ। अब प्रमुख वक्ता र अध्यक्ष बाहेक अरूलाई मञ्चमा नराख्ने अभ्यास सुरु गरिएको बताइएको छ। जरा अभियान अन्तर्गत 71 वटै वडामा क्रियाशील सदस्यता अद्यावधिक गर्ने लक्ष्य राखिएको छ भने प्रतिनिधिहरूलाई 7 दिनभित्र सदस्यता आवधिक गर्ने निर्देशन दिएको छ। जिल्ला सभापति जितेन्द्र श्रेष्ठले संगठन सुदृढीकरणका लागि आवश्यक जुनसुकै कदम चाल्न आफू पछि नहट्ने स्पष्ट पारेका छन्। कार्यक्रम जिल्ला सचिव वरिष्ठ अधिकारीले सञ्चालन गरेका थिए भने प्रचार विभाग प्रमुख राजकुमार थापाले सहजीकरण गरेका थिए। IT engineer Dipesh Bisht र उपेन्द्र अर्यालले क्रियाशील सदस्यता डेटाबेस सम्बन्धी प्राविधिक शिक्षण दिएका थिए। जरा अभियान मार्फत नेपाली कांग्रेस ललितपुरले संगठनमा नयाँ ऊर्जा ल्याउने अपेक्षा गरिएको छ।